हेलो नमस्ते, के छ खबर सबैजनामा?
हेलो नमस्कार, म पर्वत भाइ आदित्य पौडेल। यसै गरी आज हाम्रो साथमा हुनुहुन्छ विवेक निशानीजी।
आज पर्वत पौडेल के अरे नाम,
पर्वत भाइ आदित्य पौडेल हो,
पर्वत आदित्य पौडेलको राजा पनि थपेर को लाइभमा हामी आएका छौँ।
राजा पनि त अगाडि।
मेरो आधी ज्यानले आधी स्क्रिन छोपेको छ। को को आउनुभयो लाइभमा जोडिँदै गर्नु होला, गफ गर्दैछौँ, राम्रो राम्रो कुरा गर्दैछौँ।
आज हामी विशेष गरी गफको सुरमा आएको छौँ होइन, चिल तरिकाले एकदम गफ गर्नको लागि आएको छौँ।
गफको सुरुमा आएको छौँ।
यहाँहरूको साथ सहयोग रहिरहन्छ भन्ने आशा छ।
कस्तो छ कोरोना तपाईँहरूकोतिर कस्तो आइरहेछ? हाम्रो त अब अलिकति अगाडि प्रहरी चौकी जुन हाम्रो ठाउँ हो बिर्तामोड झापामा छौँ अहिले हामी, बिर्तामोड वार्ड नम्बर 3 प्रहरी चौकीमा एकजना महिला प्रहरीलाई कोरोना लागेको छ, पुष्टि भएको छ कोरोना, र हामी त्यही आसपासै छौँ अहिले।
आसपासै छौँ, त्यही हामी सुरक्षित छौँ।
हाम्रो अन्तिम
नभनौँ न त्यसो त।
हामीलाई अहिले 9-10 जनाले हेर्दै हुनुहुन्छ, सबैलाई स्वागत छ। अहिले जो जो नयाँ जोडिनु भयो,
11 जना हुनुभएको छ है। कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला।
के गर्दै बिताउँदै हुनुहुन्छ तपाईँहरूको दिनहरू? कोही बोल्नुहुन्न कि क्या हो?
कमेन्ट पनि गरिदिनु होला है। गफ गरौँ। दिपा गिरी बुनु हेलो, इन्जोय इन्जोय। के छ अनि खबर
पाइबाट
रोशन भाइ?
अब किन्नुपर्छ होइन, तिमीलाई
कार हामी पुरै किन्ने विचार गर्दैछौँ है।
कार नभए पनि त्यो सानो केटाकेटीले खेलाउने कार हो भने किन्नु होला।
रिमोटवाला कार हुन्छ नि, रिमोटवाला कार भयो भने किन्ने विचार गर्दैछौँ हामी। अनि यसै गरी श्रीजु शर्मा, श्रीजु साथी हेरिरहेछ हामीलाई, welcome छ हाम्रो लाइभमा है। आकृति बुनु दादा धेरै पछि देख्नु यो त, अरे धेरै भएको थियो बुनु।
अब आज बल्ल बल्ल पर्वतको लाइभमा आएको, पर्वत पनि एकदम खुसी भइरहेछ जस्तो छ।
कार्यक्रम बल्ल बल्ल पुरै खुसी भइरहेको छु म पनि। आज हाम्रो एकदम वरिष्ठ जिग्री
दोस्तकोमा
दोस्तको सँग लाइभमा आएको छु होइन, खुसी लागिरहेछ। यसै गरी दिपा गिरी के गर्दै दादाहरू, हामी एकदम बसिरहेछौँ होइन, बसिरहेछौँ, गफ गरिरहेछौँ, यस्तै छ।
लाइटको कम्बिनेसन मिलिरहेको छैन जस्तो छ।
लाइट अलि अँध्यारो अँध्यारो।
नराम्रो।
प्रकाश निराकार ल गजब, एकदम गजब छ प्रकाश भाइ, तिम्रो के छ सुनाऊ। विनय आचार्य भाइले पनि हेरिरहेको छ हामीलाई होइन।
दादा धेरै पछि देखियो त आकृति पौडेल
बुनु हो
ए बहिनी हो, के गर्दै दादाहरू? हामी बसिरहेछौँ। र प्रकाश
भाइ, निराकार Prakash
Indu Paudyal is watching, hello हजुरलाई स्वागत छ लाइभमा। Vinay Acharya is watching, Vinay आचार्यजीलाई स्वागत छ, वाचिङ फ्रम पल्लो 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 काठ।
खाट पलङ भिजन गुरागाई दादा हेलो।
भिजन गुरागाई भिजन गुरागाई हेलो दाजु, विवेक दादा गीत सुनाउनु पर्यो भनेर आकृति पौडेलले भन्नुभएको छ। हजुर धन्यवाद। हेर विवेक मोटाको, म मोटाको
होइन फुलेको मात्रै हो।
क्यामेरा अलिक मोटो आयो जस्तो छ। ल छुटे जस्तो छ, म छुटे जस्तो छ। प्रकाश निराका भाइ तिमीलाई
प्रकाश तिमी छुट्दै नहुने, तिमी त हाम्रो मनमुटुमा बसेको मान्छे हो, कहाँ छुट्छौ हो?
मनमुटुमै हो,
मनमुटुमै हो प्रकाश त।
पुरै
सबिना नेउपाने हेलो सिस्टर, के छ खबर खबर सन्चै हुनुहुन्छ? सबिना नेउपाने हामीलाई सिगवन्जबाट एकदम हेरेर साथ दिइराख्नु भएको छ होइन, सायदै सिगवन्जमै हुनुहुन्छ होला, यो कोरोनाको टाइममा कतै जानु भएको छैन भने हामी आग्रह गर्छौँ कतै नहिँड्नु होला।
नजानु भन्ने पनि हामी आग्रह गर्छौँ। म लुखु लुखु हिँड्छु तर तपाईँहरू नहिँड्नु भन्नु।
म चाहिँ लुखुर लुखुर हिँड्छु तर तपाईँहरू चाहिँ नहिँड्नु होइन।
21जनाले हेर्दै हुन्छ, तपाईँहरू सेयर गरौँ भन्दा केही गफ छैन। तपाईँहरू कस्तो हुँदैछ लकडाउन भन्दा पनि
लकडाउन कस्तो चलिरहेछ होइन, पवित्र सिस्टरले पनि हेरिराख्नु भएको छ।
हामी खासै त्यत्तिकै हामी गफ गर्न मात्रै आएको हो, त्यस्तो हाम्रो एकदम विशेष केही छैन।
विशेष आज केही प्रोग्राम चाहिँ छैन, त्यसै गरी
तपाईँहरू गफ गर्दै जानुभयो भने चाहिँ यो प्रोग्राम विशेष हुनेछ।
प्रकाश भाइ कमी महसुस भएको छैन बरै, कमी त धेरैजनाको महसुस भएको छ, विशेष तिम्रो त कति हुन्छ हुन्छ होइन कमी महसुस।
तिमीलाई नै सम्झेर बसिरहेको हुन्छौँ बेला बेला हामी, तर तिमी सम्झिँदैनौ।
प्रकाश भन्ने बित्तिकै अब विवेक निशानी is watching, विवेक निशानीले पनि हेरिराख्नु भएको छ होइन।
विवेक निशानी, तपाईँलाई स्वागत छ लाइभमा।
तपाईँलाई स्वागत छ विवेक निशानीजी लाइभमा।
आएर हामीलाई अन्तिमसम्म साथ दिनु होला,
विवेक निशानीजी एकदम लाइभ हेरेर अन्तिमसम्म साथ दिनुहुन्छ भन्ने आश छ होइन। तपाईँको आशले नै हामी निराश नबनाइदिनु होला हामीलाई।
हामी निराश हुँदैनौँ।
त्यसै गरी सोध्न मन लागेको छ भने सोध्न सक्नुहुन्छ।
तपाईँहरूलाई केही सोध्न मन लागेको छ भने सोध्नु।
सन्तोषी अधिकारी निरौला आन्टी नमस्कार, के छ खबर खबर?
आन्टी नमस्कार। नमस्कार सन्तोषी अधिकारी निरौला, अझै गाउँको नाम आन्टीको
काकी
ए काकी। म आउँदैछु है विवेक निशानीज्यूको घरमा। आउन भाइ, तिमीलाई स्वागत छ। कस्तो आउँदिन तिमीले त, आउँदिन भन्दा पनि त्यो नआऊ भन्दा पनि आउनुपर्छ क्या तिमी त।
हाम्रो ध्रुव सर, हजुर सर, दर्शन नमस्कार हजुर।
तपाईँहरूलाई के सोध्न मन लागेको छ भने तपाईँहरूको प्रश्नहरू टाइम पासकै लागि भए पनि सोधिदिनु होला, हामी उत्तर दिन
सोधिदिनु होला, हामी उत्तर दिन्छौँ। हामी
भर्खर खाना खाएर बसेको हामी उत्तर दिनु होला।
उत्तर दिनलाई हामी एकदम अगाडि बसेको छौँ होइन। 26 जनाले हेरिराख्नु भएको छ हामीलाई। साइस्ता उपाध्याय भण्डारी बहिनी पनि आउनु भएको छ है, बहिनीलाई पनि स्वागत छ।
त्यही हो, हाम्रो त बिल्ली नै घुमिरहेको छ त।
साइस्ता भण्डारी बहिनी चाहिँ एकदम के भन्नु अब दारी लभर हो होइन।
कुन छ भएको कुन छ?
तिज विशेष हो पर्वत पौडेल दादा।
त्यही फेसको भएको होला।
तिज विशेष मान्दा पनि हुन्छ, तिजमा निम्तो गर्नलाई आएको लाइभ होइन सबै दिदीबहिनीहरूलाई। अनिसा मैनाली दर्शन है सरहरू, हजुर मिस नमस्कार अनिसा मिस।
थुक्पा चाहिँ होइन, थुक्पा चाहिँ होइन, मिठा खाने।
प्रकाश निराकार नयाँ पुल अगाडि छु।
भाइ पुलतिर त्यता कहाँ राति राति कुदेको?
पुलतिर कहाँ राति राति पुल कुदेको यार तिमी यार, खोलामा बाढी आएको छ, सानो मान्छे नकुद न त्यसरी प्रकाश भाइ।
थुक्पा चाहिँ अब, थुक्पा चाहिँ अब
खोला खोला कुद्ने त बेलुका होइन त, मान्छे त यता कता बिहान कुद्छ नि त, अनि तिमी राति राति कुद्छौ के हो यस्तो पारा ठिक होइन भाइ।
नवीन निरौला
पुलतिर
थुक्पै खाँदैन अरे।
कहाँबाट हौ साथीहरू गेट टुगेदर?
छौ भने पुलतिर यतैतिर आऊ।
घरतिरै आऊ बसौँला।
थुक्पा चाहिँ मिठा खाने हो कि
कहाँबाट हो साथीहरू गेट टुगेदर नवीन निरौला भन्ने त अस्ति हामीले
1-2 रुपियाँ चाहिँ
भेट्यो इडाइरो।
हामी मेरो घरमा छौँ।
1-2 रुपियाँ पछाडि बन्द भयो भन्दा अब होइन।
मेरो घरमा छ।
अहिले बिर्तामोड वार्ड नम्बर 3 मा छौँ हामी।
गलिसक्यो। मेरो बारे अझै भनिदिनु, त्यतिले पुगेन दादा।
तिम्रो त्यो
तिम्रो बारेमा भन्नलाई कुनै शब्दै छैन के साइस्ता पनि,
बदामको प्याकेट कुन छ?
शब्दकोश पल्ट्याउनु पर्ने हो।
शब्दकोशै पल्टाउनु पर्छ होइन।
ल ल ल।
तिमी चाहिँ अब के भन्नु, तिम्रो कलेज सायद मलाई लाग्छ इन्द्रेणी कलेज, इन्द्रेणी
तारिफ गर अरे हौ, कहाँ पढ्ने बायोडाटा सिभी भनौँ न त।
होइन। श्वेता बस्नेत,
हाम्रो श्वेता हो?
हजुर हाम्रो श्वेता भाउजू,
ए ए भाउजू हो? ए भाउजू दर्शन।
भाउजू दर्शन। साइस्ता म तिम्रो बारेमा भन्दै गर्छु है,
ए अँ, जति तारिफ गरे पनि पुग्दैन,
जति तारिफ गरे पनि पुग्दैन।
राम्रीमा झनै राम्री को हो?
राम्रीको त कुरै छोडिदिउँ होइन, बहिनी हो।
ए म चिन्दिनँ नि त। विवेक दादा के छ खबर? भाइ एकदम राम्रो छ। तिमी यतै नयाँ पुलतिर छौ भने आऊ एकछिन, म ढोका हाम्रो खुल्लै छ। वाट्सएप ब्रो पर्वत
एकदम गुड छ राजन दाई, तपाईँको के छ सुनाउनु न।
ल ल सुनौँ न कति बिल्ला गर्नुहुन्छ।
बिल्ला भन्दा पनि त तिम्रो एउटा टिकटक थियो नि हौ, के कुन टिकटक थियो ठ्याक्कै मैले बिर्सेँ। तर रोशन ब्रो बडा ठुलो सेलिब्रेटी जस्तो लाइभमा छौ त, त्यही पनि सोध्न मन लागेको कुरा सोध्नु रे, हाँसेरै मरे म त, कुछ तो शरम गर।
होइन अब पछि पछि सेलिब्रेटी भएपछि अब कस्तो हुन्छ, अहिलेदेखि नै ट्राई ट्राई गर्दै गर्नु पऱ्यो।
होइन हामी कस्तो हुन्छ ट्रायल पिरियडमा चलिरहेको छु मैले सेलिब्रेटीको हामी होइन रोशन ब्रो, त्यही भएर।
होइन अहिले सिकिरहेको भने चाहिँ पछि सजिलो हुन्छ, सुधार्ने मौका पाइन्छ। अब पछि एकैचोटि जाँदाखेरि चाहिँ लाइभमा चिप्लिहाल्छ क्या कुरा। दुर्वेश थापा त सिधै गर होइन, कति कुरा चिप्लेको छ।
टिकटक युजर होइन, टिकटक युजर होइन र
छियो म लाइभ युजर होइन। आज विवेक निशानीको मुस्कान देख्न पाएको छैन है, अलिक लाइभ कसरी हाँस्छन्।
हाँस्ने होइन, स्माइल अरे, स्माइल then, killer smile then एउटा।
ए भाइ होइन त्यो बच्चा यादव जस्तो होइन। आज कस्तो म डराइरहेको छु क्या यहाँ लाइभ आउन, पर्वतको हो नि त, पुरै पर्वतको लाइभमा आइरहेको छु होइन। त्यही भएर म त पाहुना हो नि त यो फेसबुक लाइभमा। अहिले मेरो आइडीबाट म छिट्टै लाइभ आउँछु। अनि हाँसिरहेको गीतै बजाइदिनु पर्छ।
सुजन शिवाकोटी दाजुले पनि हेरिराख्नु भएको छ। दाजु नमस्कार, बिर्तामोडमै हुनुहुन्छ होला तपाईँ सायद, हामी पनि बिर्तामोडतिरै छौँ। Rajan Paudel bro, I'm fine too, I'm fine एकदम। इसु पौडेल काकी हजुर नमस्कार। ओइ मेरो बारेमा पनि जाओस् त अरे, तपाईँको बारेमा म भेटेरै भन्छु काकी, अस्ति भनेको।
मेरो पनि त्यही जस्तो। तर दादा म छेउको कोही कोहीलाई त
मेनुका भट्टराई हेरिराख्नु भएको छ हजुर नमस्कार। तर दा म छेउको कोही कोहीलाई त सेलिब्रेटी जस्तो देख्छु त, उहाँ सेलिब्रेटी नै भनौँ न, अब हुनेवाला सेलिब्रेटी नै हो।
उयो बहिनी कहाँ पढ्ने हो? कञ्चनजङ्घा पढे जस्तो लाग्छ मलाई।
होइन कञ्चनजङ्घा होइन, निधि निधि हो, होटल म्यानेजमेन्ट अहिले 12मा हो।
ए Celebrity struggling
struggling celebrity हो उहाँ चाहिँ होइन।
डाइरेक्ट पाउन जाँदा तपाईँको एक्सप्रेसन मलाई थाहा छ कस्तो हुन्छ, त्यो झन् इन्डाइरेक्ट हुन्छ। भाइ आज के हो, पुलमा बसेर कुरा गफ दिँदैछ भाइ, पुलमै हो तिमी अझै?
भाइ पुलमै छौ तिमी कि खोलामा बाढी आइरहेको थियो, पौडी खेल्न आएको कि माछा मार्न आएको भाइ? प्रकाश भाइ।
बगाएर त गराउनेको लागि त बिर्तामोड त नल्याउनु पर्ने बगाएर।
पूजा ढुङ्गानाले हेरिरहेछ हामीलाई, सायद दमकबाट हुनुपर्छ पूजा ढुङ्गाना।
तपाईँलाई स्वागत छ हाम्रो लाइभ।
तपाईँलाई स्वागत छ हाम्रो लाइभमा पूजाजी।
धेरै नहला न mobile
Ashwin Paudel replying to Roshan Paudel, reply गर्दै गर भाइ। यमुना अधिकारीले हेरिराख्नु भएको छ है। यमुना भाउजूलाई नमस्कार। भाइ अहिले आएर कुरा फेर्दैछौ प्रकाश भाइ, तिमी झुल भने पुल भएछ अरे,
के भन्छ? अनि नयाँ पुलमा छु, ए नयाँ झुलमा छु भने।
नयाँ झुलमा छु भने तिमीले।
ए भाइ तिमी नयाँ झुला भए पनि पुरानो झुला भए पनि केही गर्नु, मच्छरले हामीलाई खान्छ झुलालाई सुद्धा। ठिक छ, तिमीलाई नयाँ झुल किनेकोमा बधाई छ होइन। मच्छर नपसुन्, कोरोना नपसुन्, एन्टी कोरोना हो भने झन् राम्रो। उधारोमा पो राखेको त मेरो त।
अहिलेको त्यो मेरो पनि जाओस् न तारिफ भन्ने आइरहेको छ नि काकीबाट।
ए अँ तारिफ गर्दैन, काकीको तारिफ कहाँ छुटाएको तैँले अनि?
इसु काकी तपाईँ काली काली,
होइन उसले तारिफ त गर्थ्यो कि, तारिफ गर्थ्यो, तर सबैलाई एउटै तारिफ गर्न थालेकोले गर्दाखेरि चाहिँ गाह्रो हुन्छ नि त।
तपाईँ काली काली भए पनि राम्रै हुनुहुन्छ काकी, दिलवाली हुनुहुन्छ।
दिलवाली सके क्या हो।
हामीलाई 19 जनाले हेरिराख्नु भएको छ। दिल्लीराम काफ्ले भिनाजु नमस्कार हजुर, म बिर्तामोडतिर छु भिनाजु।
बिर्तामोड वार्ड नम्बर 3 बिर्ता बजार।
प्रकाश भाइ एन्टी कोरोना म्याक्स प्रो झुल, ठिक छ ठिक छ। यो पनि के एप्पल कम्पनीले बनाएको झुल हो भाइ? हामीलाई 20 जनाले हेरिराख्नु भएको छ। साइस्ता बुनु कता गएको हो? त्यसै गरी श्वेता बस्न्यात भाउजूले पनि लभ रियाक्ट गर्दै हुनुहुन्छ।
तपाईँहरू हामीसँग लाइभमा जोडिन चाहनुहुन्छ भने पनि लाइभ रिक्वेस्ट गर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई लाइभमा जोड्छौँ।
लाइभ रिक्वेस्ट गर्न सक्नुहुन्छ, हामी लाइभ जोड्ने प्रयास गर्छौँ, जोड्छौँ।
जोड्छौँ हामी त, प्रयास होइन,
मतलब नेटले साथ नदिन सक्छ नि त, दिन्छ, हामीलाई थाहा छैन।
हाम्रो त दिन्छ नि। अनि गीत सुनौँ, गजल सुनौँ। ए उसलाई थाहा रहेछ म कविता लेख्छु भनेर सायद।
साइस्ता बुनु, आज चाहिँ हामी बिल्कुलै गफ गर्ने मुडमा आएछौँ। गीत मुड चल्यो भने कविता पनि सुनाउँछौँ, गजल पनि सुनाउँछौँ, हामी गीत पनि सुनाउँछौँ।
अहिले मुड चल्यो भने फेरि कविता पनि सुनाउँछौँ, मुड चल्नु चाहिँ। गीत चाहिँ हाम्रो पर्वत सरबाट यस्तो खतरा जान्छ हाम्रो होइन।
मेरो स्वर
म त सेलिब्रेटी देखेर मक्ख परेर हेरेको छु है।
प्रकाश निराकार होममेड, होममेड हो, एप्पल कम्पनीको होइन, ठिकै छ त्यही पनि।
के लेखेको श्रेष्ठ भण्डारीले?
म त सेलिब्रेटी देखेर मक्ख परेर हेरिरहेको छु हौ दार। सेलिब्रेटी
अघि भने म मेकअप सेकअप क्रिम स्रिम लगाएर
मम्मीको क्रिम। बबिता आचार्य हजुर नमस्कार, उताको मान्छे कति राम्रो हो रे।
म विवेक निशानी आइडिया होइन।
विवेक निशानी हो होइन, विवेक निशानी हो। कविता दारीबारे जाओस् है जाँदा चाहिँ अरे, ठ्याक्कै दारीबारे
त्यसो भए नसुनाउने।
बिस्तारै जान्छ, बिस्तारै जान्छ। हाम्रो चन्द्रमणि दाहालजी आउनु भएको छ हामीलाई लाइभमा।
होस् बो परेन भन्नुभएको छ, ल्यापटप बनाउन बिजी हुन्छ, दाइको ल्यापटप बिग्रिरहेछ अनि ल्यापटप बनाउन बिजी हुन्छ।
ओ त्यस्तो हो कुरो। अश्विन पौडेल किच्चा गर्दै हुनुहुन्छ, तपाईँको किच्चा दाँत नदेखाउनु होला। काली भन्छस् दारी काटेर खुब गोरे पल्ट्याछस्। म खानदानी सानै बच्चैदेखि गोरो मान्छे हो होइन,
उसो बच्चैदेखि झन् दारी पनि आएको अरे।
मेरो जन्मिँदै दारी थियो होइन।
विवेक निशानीको सेतो चस्मा खोइ भाइ झुलभित्र बसेर कति गराउँछ।
होइन
चस्मा उतै अफिसमै छोडेर आएको छु मैले, नत्र तिम्रो लागि त त्यति गर्न सकिहाल्थेँ नि भाइ। तालमा रहेछन् केटाहरू आज।
हामी तालमा होइन दाल र भात चाहिँ खाएर बसेको हो।
म यहाँ मम्मी हुनुहुन्छ, म यहीँ छु, अनि हामी तालमै छौँ, गफ गर्ने तालमा छौँ, गफ गर्ने मुडमा छौँ।
गफ गर्ने मनमा छौँ।
विवेकको त के अरे फ्यान।
विवेकको त फ्यान नै हो नि म अरे।
धन्यवाद हजुर, चिन्नुहुन्छ मलाई?
अनि गाडीमा एकचोटि भेट भएर गफ गरे भनेको काकी उहाँ नै हो।
ए हो, म तपाईँ एक राम्ररी चिन्जान गर्नुपर्ने छ, मैले बिर्सेँ जस्तो लाग्यो, अस्ति पनि कुरा भएको थियो। दादा भोलि पनि यसरी नै लाइभ आउनु न है।
पनि लाइभ आउनु भोलि सायदै हामी सँगै हुँदैनौँ होला, त्यस कारणले आज सँगै भएको बेलामा हामी लाइभ आएको हो। साइस्ता बुनु
फेरि म 2-4 दिनपछि म चाहिँ मेरो आइडीबाट आउँछु, त्यतिखेर गफ गरौँला होइन।
नेपालीमा विवेक निशानी छ उहाँको आइडी चाहिँ सेलिब्रेटीको होइन।
स्ट्रगलिङ सपनाको
स्ट्रगलिङ स्ट्रगलिङ एन्ड सेलिब्रेटीको
तालमा होइन, दुई थालमा बसेका छन् केटाहरू, एक एक थाल।
बसेका छन् केटाहरू। दुई थाल विवेक निशानीको एक थाल, मेरो एक थाल है। Asma Paudel is watching. Hello Asma, hello hello,
तपाईँलाई स्वागत छ लाइभमा।
तपाईँलाई स्वागत छ लाइभमा।
अब 15 जनाबाट 14 जना भइसक्यो, अब 10 जना हुँदाखेरि चाहिँ हामी लाइभ जान्छौँ, अफ हुन्छौँ।
जान्छौँ,
तपाईँहरूको यति बेरसम्म माया पाइराख्यौँ हामीलाई।
पाइराख्यौँ, खुसी लाग्यो होइन। यसरी नै माया दिइराख्नु होला, हामी फेरि फेरि पनि लाइभमा आइरहेको छौँ होइन।
आज चाहिँ यत्तिकै हामीलाई अल्छी लागेर केही काम पनि छैन हाम्रो, कोही बोल्ने पनि नभएर तपाईँहरूसँग बोल्न आएको।
अल्छी लाग्यो
अब यही कुराहरू लाइभको कुराहरू हामी फेरि अब भरे राति कति बजीसम्म बसेर गफ गरेर बस्छौँ अनि निदाउँछौँ।
गफ गर्छौँ, यस्तै छ।
यस्तै रहेछ यहाँको चलन जस्तो भइसक्यो। अहिले 23 जनाले हेर्दै हुनुहुन्छ सबैजनालाई।
23जनाले हेर्दै हुनुहुन्छ। त्यसै दिपा पोखरेल आउनु भएको छ लाइभमा, हाम्रो लाइभ हेरिराख्नु भएको छ
क्विज खेलाइदिउँ क्या हो, खेलाउँ खेलाउँ भन्नु।
दिपा पोखरेलजी, हजुर स्वागत छ तपाईँलाई।
जीवन भण्डारी भाइ पनि हेर्दैछन् हामीलाई लाइभ, तर रेस्पोन्स दिएको छैन।
जीवन भण्डारी भाइले पनि पक्कै पनि हेरिरहेको हुनुपर्छ। जीवन भण्डारी भाइ पनि हाम्रो आउने एउटा ऊर्जाशील युवा। प्रकाश निराकार भाइ मैले छैन त, यस्तो क्वेसन नगर यार,
किटकिट हुन्छ अरे यसलाई।
किटकिट हुन्छ यार।
ज्योति ढुङ्गेललाई स्वागत छ।
ज्योति ढुङ्गेल दिदी हजुर नमस्कार।
ए नमस्कार।
ज्योति ढुङ्गेल दिदीले हेरिराख्नु भएको छ, स्वागत छ हाम्रो लाइभमा। जीवन भण्डारी भाइ आछौ तिमी?
होइन।
आउँदा चाहिँ दुईजना नै लाइभ आउनु न है, अहिले जहिले जति दिनमा आए नि। सायदै सम्भव भएसम्म हामी दुईजनै आउने कोसिस गर्नेछौँ, सम्भव नभएको खण्डमा हामी बेग्ला बेग्लै लाइभ आउनेछौँ।
कोरोनाले नभेटेर बाँच्यौँ भने
कोरोनाले भेटेन भने हामी दुईजना सँगै हुनेछौँ होइन, यदि भएनछौँ भने। क्षितिज पौडेलजी हाँस्दै हुनुहुन्छ।
धेरै धेरै अलिक धेरै।
अश्विन पौडेल होस्टमा के के हुनु पर्यो हौ रे?
होइन, उयो लागेको है थाहा
के के पनि बिस्तारै हुन्छौँ हामी, सेलिब्रेटी भएपछि उहाँसँग पनि लाइभ सँगै बसेर लाइभमा आउनेछौँ,
मौका मिलोस् होइन।
मौका मिलोस्।
उ छेउ तान्छ क्या।
जीवन भाइ कोही बोल्ने नभएर लाइभ आएको।
ए कोही बोले नभएर लाइभ हो भाइ,
एकदम हो जीवन भाइ, हामी कोही बोल्ने छैन, त्यही भएर हामी दुईजना मात्रै अब के गफ गर्नु भने तपाईँहरूसँग गफ गर्न आएको।
तपाईँहरूसँग बोल्न आएको होइन,
तुलसी घिमिरे दाजु हजुर नमस्कार दाजु, के छ खबर खबर? साह्रै झ्यार झ्यार आयो भनिराख्नु भएको छ।
नहल्लाइराख्नु।
होइन भन्नुभएको मात्रै हो यो, हामी जस्तै गफाडी हुनुहुन्छ उहाँ पनि, तुलसी घिमिरे दाजु।
ए हो,
निता भण्डारी बास्कोटाले हिलो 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 हिलो, बाटो हिलो छ निता, एकदम बाटो हिलो छ, चिप्लिन्छ। ज्योति ढुङ्गेल दिदी thank you, भाग्यमानी भएछ, हस् दिदी आशीर्वाद लागोस्। सुमन छेत्रीले हेरिराख्नु भएको छ, स्वागत गर्न चाहेँ। इन्द्र निरौला अङ्कल हजुर नमस्कार अङ्कल। उर्मिला दाहाल सानीमा नमस्कार। रेणुका मिश्र नमस्ते, नमस्ते हजुर, नमस्कार हजुर।
नमस्कार हजुर, नमस्ते हजुर, नमस्कार।
कपाल मैले थुप्रो भयो भाइ, वैशाख
अब आयो थाहा भइहाल्छ नि।
1 गते काटेको हो।
Maintain distance on live to भनेर ज्योति ढुङ्गेलजीले भन्नुभएको छ। हामी डिस्टेन्स नै छौँ। अब एकछिनमा बेसार पानी खाएर सुत्छौँ, सबै डिस्टेन्स नै हामीलाई।
डिस्टेन्समा होइन, बेसार पानीले काम गरिहाल्छ नि हाम्रो लागि। बिना नेपाल बिना हेरिरहेछ हामीलाई। मेन्टेन डिस्टेन्स अन लाइफ एकदम डिस्टेन्स त अब यस्तै हो, हामी मेन्टेन गर्ने कोसिस गर्छौँ होइन। यो क्यामेरामा चाहिँ अब मोटो मान्छे म अलि, त्यही भएर नआँटिने अवस्था भएर अनि नजिकै नजिकै बसेको हो। काम पाइनस् रे, एकदम बिना नपारै चाहिँ लाइभ आएको हो। काम केही भएन कि के गरौँ गरौँ भयो अनि लाइभ आएको। आउँदैन, आइरहेको छु लाइभ नि त, किन नआउनु।
भइहाल्छ क्या।
तुलसी घिमिरे दाजु यो झ्यार झ्यार मिलाम त पहिला, एकदम झ्यार झ्यार छैन त दाजु, सिधै छ त।
झ्यार छ तपाईँहरूलाई, कसैलाई अरूलाई झ्यार भएको छ भने भनिदिनु होला कि जिस्काउनु भएको हो भने पनि
हामीलाई जिस्काउनु भएको हो भने पनि ठिकै छ, जिस्काउन पाउनुहुन्छ है, हामी जिस्किनै आएको हो अहिले।
हामी जिस्किनै आएको अहिले।
विवेक निशानी दादा चिया साथमा छ कि छैन?
चिया छैन भाइ, यो मोबाइल छ
हामी छौँ।
अनि हामी छौँ, खाना खायौँ अघि। अब उर्मिला दाहाल,
नमस्कार छोरा हजुर, नमस्कार हजुर, के छ खबर खबर? अनि अर्जुनधारा नगरपालिका लकडाउन भन्ने कुरा सुन्दै थिएँ, के हो कुरो? उर्मिला दाहाल सानीमा।
तपाईँहरूकोतिर लकडाउन गर्ने कस्तो कुरो छ के छ भनेर पनि हामीलाई इन्फर्म गर्दै गर्नु होला।
कौशल कान्छो दाजु हजुर नमस्कार।
कौशल कान्छो पनि आएको लाइभमा। ए लु कडा भइहाल्यो नि, अब कडा भनिसक्यो उसले पनि, ल कडा कडा।
सूर्य अधिकारी दाजु हेरिराख्नु भएको छ हामीलाई, धन्यवाद। कडा, एकदम कडा दाजु, कौशल दाजु। इन्द्र अङ्कल, हामी यसै गफ गर्न मात्रै आएको हो आज, त्यस्तो खासै केही विशेष छैन, गफ गाफको लागि मात्रै हो। त्यसै गरी निता भण्डारी घर भन, ए घर आउँदैनस् भने आउने।
घर आउँदैनस् भनेको छ, किन आउने? अर्को कमेन्ट पढाउनु।
हिमा दिदी हजुर नमस्ते हजुर। साइस्ता भण्डारी, सेलिब्रेटीले अस्ति एमकेके को लाइभमा मैले गरेको कमेन्ट नै पढ्नु भएन, पढ्नु पर्दैन कमेन्ट।
खोइ त्यो त मैले देखेको जस्तो लाग्यो क्या। म अब फेरि कहिले एमकेकेमा उहिले आएको थिएँ होला लाइभ, म सरी अहिले माफ माग्न चाहन्छु म यदि मैले कमेन्टको रिप्लाई गरिनँ भने। अहिले म प्रत्येक कमेन्टको रिप्लाई गर्दैछु।
त्यसै प्रकाश निराकार, म त झ्यार झ्यार भयो नि, ए झ्यार, म त झ्यार झ्यारै भयो नि गफ दिने हो।
बिस्तारै पारेन।
तिमीलाई त गफ दिन कसैले भेट्दैन भाइ।
गफाडीको
हामी गफाडी सम्झिदिनु भएकोमा एकदम धन्यवाद बिना नेपालजी, तपाईँलाई।
झापाली हो नि।
झापाली हो नि, गफ त दिनै पऱ्यो नि अलिअलि।
अरू को छ?
स्याङमा दिदी हजुर नमस्ते, लाइभ हेरिराख्नु भएको छ। Roshan bro hello.
Roshan hello, Shweta कहाँ पुगिसक्यो?
Shweta Paudel बुनु हेलो हेलो, यहीँ छौँ हामी।
नर्मदा लकन्जी हेलो, के छ नर्मदा?
नर्मदा लकान्द्री हजुर नमस्कार हजुर।
आम्मामा
विवेक निशानी भन्नुहुन्छ, हाम्रो घरबाट 500 मिटर पर प्रहरी चौकी छ, त्यहाँको एक महिला प्रहरीलाई कोरोनाले भेटेछ माइलड, तर म बेसार पानी खाएर बसिरहेको छु।
ऊ पनि राख है खैरी।
एकदम हामी बेसार पानीमा जोड दिने मान्छे हौँ, बेसार पानी खान्छौँ, कोरोना भगाउँछौँ।
काहीँ लगाएर कालो लगाएर हात धो।
जति नै बेसार पानीको आलोचना गरे पनि मान्छेहरूले होइन,
हातै दुख्यो मेरो।
हामी बेसार पानी खाएरै कोरोना भगाउने कोसिस गर्नेछौँ। जीवन भण्डारी भाइले के भन्दैछ, काम पाएनन् भने यस्तो हुँदो रहेछ।
मान्छेहरूले काम पाएनन् भने यस्तो हुन्छ हो भाइ।
एकदम काम नभएर हो अहिले चाहिँ, विशेष गरी काम केही नै नभएर हामी लाइभ आएको हो।
हामी काम नपाउनेलाई पनि लाइभमा बोलाइरहेछौँ अनि लाइभ देखाइरहेछौँ।
प्रमोद पौडेलले पनि हेरिराख्नु भएको छ वेब हामी। श्वेता बस्ने के दादा, के छ दादा खबर?
के छ दादा खबर? पेज देख्दिनँ त।
कस्तो पेज? हामी पेजबाट लाइभ आएको होइन त, हामी पर्सनल एकाउन्टबाट आएको हो।
त्यो कहाँ छ हौ विवेक हो?
गोमा गौतम घिमिरेले हेरिराख्नु भएको छ, हेलो भन्न चाहन्छु म, चिन्दिनँ।
विजय ब्रो, विजयले पनि हेऱ्यो।
विजयले पनि अब मजा हुन्छ, अब मजा हुन्छ। ल यसो गर्नु
विवेक निशानीको हातमा मोबाइल पुगेपछि
के के आउँछ ल अब के हो कुरा भने
जाओस्,
अब पर्वत पौडेलको गीत सुन्छौँ हामी, एकछिन धैर्य गरेर बस्नु होला।
होइन छोडिदिउँ न, छोडिदिउँ।
होइन कि हाम्रो पेज कता हरायो भने पेज के बनाएको?
हाम्रो ट्रोल
ए पेज आउँछ बिस्तारै। अब
पेजबाट पनि हामी आउँछौँ बिस्तारै। हाम्रो मदन भण्डारी दाजु पनि देख्दैछु माथि होइन, मदन भण्डारी दाजु पनि आइपुग्नु भयो जस्तो छ। एकदम उहाँ अहिले
कता कता कोरोना छ भन्दै हुन्थ्यो होइन।
कता कता कोरोना छ भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ एकदम कोरोना रहित अवस्थामा बसिराखेका छौँ।
हाम्रा याद भन्दैछन् भाइ। हाम्रा याद साँच्चै मिठा छन्, तर आज कविता चाहिँ नसुनौँ होला भन्ने लागेको यति बस।
कविता सुन्नका लागि हामी फेरि आउँछौँ कुनै दिन।
फेरि आउँछौँ। कविता सुन्दा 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 आज दिउँसो पनि एउटा खोइ कुन लाइनमा थिएँ। कविता धेरै सुन्नु हुँदैन, लेख्न चाहिँ छोड्नु हुँदैन। तपाईँहरूको मायाले साथले यहाँसम्म पुगेको छौँ होइन।
पुरै भित्रैबाट सेलिब्रेटीवाला फिलिङ चाहिरहेको छ होइन अहिले।
प्र्याक्टिस गर्दैछौँ।
भोलिको दिनमा
कहिलेकाहीँ तपाईँहरूसँग यसरी बोल्न पाउँदाखेरि एकदम खुसी लाग्नेछ। फेरि पनि साथ दिइराख्नु होला।
मदन भण्डारी दाजुले हेरिराख्नु भएको छ। मदन भण्डारी दाजुलाई स्वागत गर्न चाहेँ।
लाग्छ क्या। अब हामी करिब करिब 3 मिनट बस्छौँ। कति अँध्यारा भयो भाइहरू, अलिक हाई पावरवाला चिम बालौँ न। होइन मोबाइलै यस्तो हो दाजु, यो अलिकति उज्यालो, मलाई त उज्यालो देखिँदैन रहेछ।
म कालो छु नि त भन्दा। त्यसै गरी प्रकाश भाइले के भनेको छ, आज गयो भने अझै माया, ए आज गयो भने अझै माया बढ्छ।
कहाँ गयो भने
कहाँ जानु भाइ यति बेला, अब रात पऱ्यो, नजाउँ अहिले होइन। मदन दाजु
को कोले हेर्दै हुनुहुन्छ हामीलाई, अलिक उज्यालो देख्नुभयो होला।
कसले हेर्दै हुनुहुन्छ? अलि हामी मान्छे हौँ। ए नजानु न यति छिटो, के को 3 मिनट मात्र नि।
हामी यसो गफ गाफ गर्न मात्रै आएको हो। साइस्ता बुनु
अब गफ पनि धेरै गर्नु हुँदैन, गफ पनि सके जस्तो छ। कविता गयो भने क्या
भने अरे आज गयो भने झन् के पो भनेको थियो अघि, आज गयो भने अझै माया बढ्छ। किन आज गएन भने चाहिँ माया घट्छ र प्रकाश भाइ? गाह्रो के हो रहेछ भन्ने आज थाहा लाइभ आउँदा। कस्तो गाह्रो भन्नाले के को गाह्रो? हामीलाई त त्यस्तो गाह्रो महसुस भएको छैन छन चाहिँ होइन जीवन भाइ। गाह्रो भन्नाले के को, कुन बिल्डिङको गाह्रो भन्नु?
मोटा र आँखा नै सानो सानो भएर म पर त सानैदेखि सानै आँखा हो।
म सानैमा जन्मेको हो नि त, त्यही भएर आँखा पनि सानो भएको प्रकाश भाइ।
कमेन्ट पढ्न गाह्रो भएकोले गर्दाखेरि गाह्रो के हो भन्ने कुरा उसलाई आज थाहा होला अरे।
ए हामी अलि भर्खर भर्खर उता उता सेलिब्रेटी पऱ्यौँ कि,
भर्खर सिक्दैछौँ पढ्नलाई पनि होइन, भर्खर पढ्न सिक्दैछौँ।
पढ्नलाई पनि भर्खर हो। लकडाउन स्कुल जाने भनेको लकडाउन भएर जान पनि पाइएन जीवन भाइ।
मजाले हाँस्दैछिन् सही त के हेर्नु घर चाहिँ के गर्न आएको रे भाइहरू, होइन यत्तिकै गफ गर्न क्या अल्छी लाग्यो कि, अनि यस्तो के गर्नु अब बसेर काम छैन, सबैलाई अल्छी लगाइदिउँ झन् भनेर नि।
साइस्ता भण्डारी यो पनि
यो मोह जोडी जस्तो लाग्छ अरे, मोह के जोडी हुन्छ, मह भनेको त मदन र मदन हरिवंश हुन्छ,
मदन हरिवंश। हाम्रो चाहिँ के राख्नु, पबी पबी
पबी राख्ने बिप जोडी होइन।
बिप बिप हुन्छ नि, बिपवाला।
सलिना भण्डारीलाई welcome छ
welcome Salina Bhandari, एकदम हामीलाई
हेरेर साथ।
सिक्किम सायद सिक्किमबाट हेरिराख्नु भएको छ।
ए हो र, इन्टरनेसनल लाइफ हो हाम्रो
ए इन्टरनेसनल लाइभ छ,
ट्याग चाहिँ किन होइन, तिमीलाई पनि सम्झिरहेको छौँ हामीले।
सम्झिरहेको छौँ त्यही भएर।
हामी यहाँबाट
जैसनले हेरिरहेछ, हाई जैसन के छ खबर? दिपन एकदम सम्झिरहेछौँ, मिस गरिरहेछौँ भनेर गरेको हो।
अब हामी यसका साथै बिदा पनि माग्छौँ एकछिनपछि। अब एक दुईवटा कमेन्ट पढेर हामी बिदा माग्छौँ। अल्छी लाग्दै थियो अनि लाइभ आएको, झन् लाइभ आउँदाखेरि तपाईँहरूलाई पनि अल्छी लाग्यो होला।
झन् हाम्रो लाइभ देखेर हाम्रो कुरा सुनेर अल्छी लागेको छ भने क्षमा माग्न चाहन्छौँ। क्षमा माग्दैनौँ हामी, कुचिङ भन्दा पनि केही फरक पर्दैन, अल्छी लागेको हो भने पनि होइन।
अर्कोचोटि नयाँ जोस नयाँ जाँगर होइन।
नयाँ जोस जाँगर सहित
आज सपना पनि
बोले बोले हुने भए होइन। हामी सपनामा, हामी सपना
प्रकाश निराकार भाइले हामीलाई पुलबाट भए पनि साथ दिइरहेछ अन्तिमसम्म।
पुलबाट भए पनि साथ दिइरहेको छ एकदम। तर यो प्रकाश भाइ पुलमा के गर्दैछ, आखिर किन गए त प्रकाश भाइ पुल? मान्छे भागे अब।
त्यो पनि यति राति।
ल शुभरात्रि, शुभरात्रि होइन।
सुस्मी सानो अब कस्तो आँखा चिम्लेर नमस्कार गरिन् अन्तिम जाने बेलामा।
बाबुराम बस्नेत दाजुले पनि हेरिराख्नु भएको छ।
निकै टाइम भयो भने हामी छौँ।
अब हामी लगभग बिदा माग्ने तर्खर गर्छौँ होला सायदै।
अर्को जोडीदेखि हामी एउटा केही विषय लिएर आउनेछौँ। योपालि यस्तै भयो, यसपालि
यसपालिको हामी अब विषय पनि खासै केही थिएन, यसो गफ गाफको लागि आएको थियौँ, गफ गऱ्यौँ।
आएको छौँ। यी मेरा भाइहरू हुन्, दुईवटैको बिहे त के लभ नै नपरेको मलाई जानकारी छ, सम्बन्धितमा सूचना पुगोस् भन्ने चाह मेरो।
एकदम दाजु यति भनिदिनु भयो, एक थपौँ कि भन्ने जस्तो लाग्यो।
यति भनिदिनु हो दाइ, एक घन्टा थप लाइभ थपौँ कि भन्ने जस्तो भयो।
सुस्मी सानो विवेक दादा रे।
हजुर बहिनी के छ खबर?
प्रकाश भाइ आखिर किन गयौ त तिमी पुल?
मदन दाईको कुरा सुनेर त अझै 2-3 घन्टा लाइभ बस्थ्यौँ क्या जस्तो लाग्यो, केही गरिदिनुहुन्छ कि दाइले?
ए बाबा त्यो गफ भोलि गरौँला जीवन भाइ।
ओ बन्धु के हो यस्तो राति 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 त हो नि यस्तो भनेको त दिउँसो भ्याइँदैन।
कोमल किरणले पनि हेरिरहेछ, स्वागत छ कोमल किरण, के छ खबर खबर? विवेक आचार्य बन्धु के हो?
ठ्याक्कै फेरि बन्द भयो नि फेरि उति हो घर, अहिले त कहाँ घरमा छैन। किच्च किच्च हाँसेर जानु है,
किचकिच हाँसेर, किचकिच भनेको कस्तो हाँसो?
किच्च किच्च हाँसेर, किच्च किच्च
किच्च किच्च।
किच्च किच्च हाँसेर जानु है जाने बेला।
हामीलाई आसामबाट जमुना माइजूले पनि हेरिराख्नु भएको छ। हजुर नमस्कार माइजू, International live. अघि सुरुमै हामीलाई दिल्लीबाट हेरिराख्नु भएको थियो दिपिका परियारले।
हो, मेरो काकाले दुबईबाट हेर्नुहुन्छ त्यसो त
हामी चाँडै नै इन्टरनेसनल सेलिब्रेटी हुनेवाला छौँ।
यसलाई हाम्रो डिलिट हुन्छ भइसकेर रिटेलिकास्ट हेर्न पाउनु हुने छैन। Vinod Bhandari is watching, welcome छ। को हो?
विनोद भण्डारी दाजु हजुर
ए दाजु welcome.
Welcome छ हाम्रो लाइभमा।
अब टप 5 को कमेन्ट पढ्छौँ अनि हामी अफ हुन्छौँ नि।
एकदम
को को लकी हुनुहुन्छ हेरौँ।
टप
विनोद भण्डारी पछि
5को लाइभ कमेन्ट हामी पढ्नेछौँ, त्यसपछि हामी बिदा लिनेछौँ। यदि कमेन्ट आएन भने पर्खेर बस्नेछौँ। एल्जिन पोखरेल हाम्रो एलिजाको भाइ
एलजी एलिजाको भाइ।
एल्जिन पोखरेल बुट्टाबारीबाट हेरिरहेछ।
ल फर्स्ट कमेन्ट आएको छ, नाफा कति कमाए सहकारीले पर्वत सर?
यो कुरा प्राइभेट फोन गरेर हामी तिमीलाई व्यक्तिगत रूपमा भन्नेछौँ जीवन भण्डारी भाइ।
जीवन भाइलाई अहिले प्राइभेट फोन गर्छौँ हामी। साँच्चै मलाई त स्वागत नै गरेको छैन,
तिमीलाई सबैभन्दा सुरुमा स्वागत गरेको भाइ, एकचोटि अब लाइभ रहेन भने पनि अब तिमी व्यक्तिगत भन्छौँ हामी, एकदम व्यक्तिगत।
तिमीलाई पनि व्यक्तिगत भन्छौँ।
तिमीलाई स्वागत गर्न त हामी भेटेर गर्छौँ नि स्वागत पुलतिर। अहिले याद आयो भन्दैछ, याद आउनु पऱ्यो नि त, बिर्सेर त कहाँ हुन्छ। तिम्रो नि याद बहुत आइरहेछ
प्रकाश भाइलाई एकदमै एकदम स्वागत छ हाम्रो लाइभ प्रोग्राममा। जाने के छ यो?
जाने बेलामा होइन। जति ठुलो सेलिब्रेटी भयो नि मेरो चाहिँ कमेन्ट पढिदिनु है पछि पछि। विवेकजी यो तपाईँको लागि हो कमेन्ट त्यसरी
मलाई यत्रो ठुलो पाप किन बोकाउनु हुँदैछ सहिष्टाजी? म कमेन्ट पढेको थिएँ होला सायद, मैले कि भुल भयो, मलाई माफ गरिदिनु। के भुल भयो?
भयो प्लिज। ए होइन कि कहाँ पुरै बकियो त हौ मन त। मदन भण्डारी दाजु अन्तर्राष्ट्रिय स्तरको हुँदैछ है लाइभ, अफगानिस्तानतिरबाट पर्पोज आउला, धैर्य गरौँ अरे।
युगान्डाबाट आउँदैछ एउटा त,
युगान्डा, अर्को कुन कुन छ हाम्रो साउथ अफ्रिकातिर,
कोही इराकबाट पनि आउँदैछ मलाई त।
सानाले आज भिडियो
इराकतिरबाट।
खोइ यहाँ what is this?
Bhandari Deepak दाजु, what is this? This is live दाजु हजुर,
के के होला भनेर मैले
This is life.
this is live.
Love छ दुवैजनालाई।
ए लभ छ, माया छ दुवैजनालाई। नेपालीमा लेखे पनि लभ लेख्यो, धन्यवाद।
हामी त
हाम्रो पनि तिमीलाई धेरै धेरै लभ प्रकाश भाइ।
के को खुसियालीमा लाइफ नि, हाम्रो खुसियाली अब
के मिलेको त हुँदैन।
हाम्रो खुसियाली यस्तै हो अब एक दुईवटा
छ एक दुईवटा, अब कुनै दिन डिस्क्राइब गर्न नसकिने लाइफ कुराहरू छन्। अब रन्जु भट्टराई दिदीले स्कुटर किन्नु भएको छ अनि बोलचाल पनि छैन हाम्रो।
एकदम हामीलाई।
स्कुटर किनेपछि ठुला हुँदो रहेछन् मान्छे भन्ने फिल छ हामीलाई चाहिँ, होइन?
ए
न फोन न मेसेज।
बुटवल त्रिभुवन खोलामा जस्तो देख्यो।
रन्जु
यहाँ हेर न,
सुरिलो
वा वा सुरिलो स्वर रहेछ, त्यही गीत सुनौँ न। कसको चाहिँ सुरिलो स्वर सुन्यौ साइस्ता बुनु
आयो नि
हेर न।
तिमीले?
तेरै नै म चिन्दिनँ त्यो छेउको केटालाई यार,
मतलब मलाई नचिन्ने होला, ऊ त सेलिब्रेटी भइहाल्यो, नचिन्ने कुरा भएन। नचिनेको मलाई होला रन्जु दिदीले।
भाटा बोकेर आउँछु घरमै।
सन्ध्या दाहाल दिदी हजुर स्वागत छ लाइभमा। कविता हाम्रो सन्ध्या दिदी छैन,
सन्ध्या दाहाल भनेको बिहे भयो होइन उसको? कसको त?
सन्ध्या हौ, सन्ध्या हाम्रो
ए सरी, एकजना। ए हेलो सन्ध्या, उसको साथी होइन?
करुणा
अँ करुणाको साथी चिन्छु नि म, किन चिन्दिनँ? ओहो कहाँ बिर्सिनु हौ, भन्न मिल्ने हो होइन?
भन्नै नमिल्ने हो रे।
हामी यतिकै
मिल्ने हामी यत्तिकै गफ गाफको लागि आएको हो, विशेष खास केही छैन कविता सानीमा, गफ गाफको लागि आएको हो। प्रकाश भाइ म त विवेक निशानीको फ्यान, मुस्कान चाहियो। तिमी पुलसम्मको त्यो पुलमा लगाएको डन्ठी समातेर बस हेर भाइ, विवेक निशानीको स्माइल चाहिँ मजाले हेर, स्माइल हाँसिरहेको छ, कस्तो खालको स्माइल चाहिएको।
अनि यो त हाँसिरहेकै छु म अघिदेखि, म कस्तो उसलाई कस्तो खालको चाहिएको हो ह्यान्डसमहरू।
ओ ह्यान्डसमहरू रे सन्ध्या दाहाल, एकदम धन्यवाद दिदी, ब्युटिफुल दिदी, क्युट दिदी। सन्दीप ढुङ्गानाले हेरिराख्नु भएको छ।
5वटा कमेन्ट पुगेन, म 4वटा
मेरै चारवटा भयो होइन, अब कमेन्ट आइरहेको छ, छोडेर हिँडिहाल्न पनि।
आइ गरिँदैन ठुलाबडा मान्छेलाई अबदेखि फोन।
पछाडिको केटोलाई चिन्दिनँ।
ठिकै छ। मलाई चाहिँ चिन्नुभयो दिदी,
पक्न म चाहिँ घरै आउँछु,
म सुतेको है।
रन्जु दिदी?
घरै आउँछु म।
डेभिड दाहाल,
होइन क्या, स्कुटर किनेपछि चाहिँ नि ठुला बडा हुँदो रहेछन् होइन। को पर्वत के हो?
डेभिड दाहाल, मेरो कोट जलथलमै छ। अब के के कता कता छ भन्ने कुरा अब कसैको बिहा आएछ भने खोजौँला एकचोटि।
के छ अरू कमेन्ट पढौँ न अनि जानु पऱ्यो।
पर्वत स्मार्ट कि निस्की छैन, स्मार्ट किने त। साइस्ता दुईजनाले नै एउटा गीत त गाउनु न अरे। हामी एकदम गीत कसरी गाउनु हो, गीत नगाउँ होला।
पढेन। Sanskriti is watching, welcome Madan Parsai.
Sanskriti Rijal welcome. Madan Parsai hello.
छवटा ए पाँचवटा कमेन्ट भनेर धेरै पढ्यो नियम विपरीत भयो।
पाँचवटा हो, धेरै पढ्यो, नियम विपरीत गऱ्यो, म हिँडेँ। दाजु हजुर आइराख्यो कि कमेन्ट, यो पढौँ पढौँ लाग्यो, छोड्नै मन लागेन।
होइन दाजु, यो के भन्नु अनि कसरी छोड्नु?
तपाईँहरूको माया छ कमेन्टमा।
छेउको को भाइ? होइन
मलाई सोध्नु भएको हो कि
सुषमा गौतम त म चिन्छु।
म चिन्छु? मेरो एकदम
म विवेक निशानी बिर्तामोड झापाबाट। अब तँ पनि भन, मैले भने
म पर्वत पौड्याल, शिवशताक्षी नगरपालिका वार्ड नम्बर 6बाट। डेभिड दाहाल, हाम्रो ट्रोल जलथल भन्ने पेज छ, यहाँहरूले ट्रोल जलथल TROLL troll JALTHL जलथल गरेर फेसबुकमा लाइक फलो एकदम पोस्टहरू सेयर गरिदिनु होला भन्न चाहेँ।
गफ गाफ हो भने त ठिक छ, बट
भने त ठिकै छ, बट कहिले काहीँ च्याटमा नि बोल्दा हुन्छ नि पर्वत, एकदम हुन्छ, किन नहुनु र,
त्यो च्याटमा पनि बोलाउनु भयो भने गरी बिजी हुन्छ।
होइन अब त्यस्तै हो कहिले काहीँ।
ए
मदन परसाई हजुर, हामी बसिरहेको छौँ, एकदम ठुसुक्क बसिरहेको छौँ।
हामी बसिरहेछौँ, पर्वतलाई मात्रै चिन्छु। अनि फोन गरिदिएँ क्या हो म रन्जितजीलाई, मलाई कस्तो रुन मन लागिसक्यो तपाईँले नचिनेको देख्दाखेरि, यति धेरै सम्झिरहेको छु। आज रातभरि कमेन्ट गर्ने हो अरे।
गर गर कमेन्ट गर, एकछिनमा यो लाइभै उठ्छ अनि गरिराख कमेन्ट।
ओ दाजुहरू
प्रकाश भाइ, संस्कृति रिजाल ओ दाजैहरू रे दाजै ठिकै छ हजुर, नमस्कार हजुर। संस्कृति
जान लागेको, हामी घरमा छौँ अहिले,
हामी घरमा छौँ अहिले, घरमा हुँदा त्यस्तो केही बाहिर बाहिर पनि हुँदैन, छोडिदिउँ त्यो।
त्यस्तो केही हुँदैन, हामी बाहिरतिर हुन्छ जस्तो। बाहिर पछाडिको केटोलाई हेर्न मन छैन चिन्जा।
चिनजान अबदेखि मेरो भाइ कोही यति ठुलो हुने होइन दिदी, म यस्तो
आमा लास्ट मेसेज मेरो छ कि कसको छ भनेर त्यहाँ वाट्सएपमा एकपल्ट हेर्नु अनि भन्नु।
कुरा गर्नु होइन।
त्यत्रो मेसेज परेको यार मैले
सुजन भण्डारी साथी हेलो दुईजनै हजुर, हेलो सुजनजी हजुर नमस्कार। हाम्रो सुजनजी एकदम पिके भाइन्सको कलाकार हो है, सुजन भण्डारी।
सरसर कमेन्ट पढेको।
सङ्गीता अधिकारीले हेरिराख्नु भएको छ। रसु भण्डारी हेलो हेलो बुनु हजुर हेलो, के छ खबर खबर?
हेलो हेलो
अब चाहिँ विवेक निशानीको मुस्कान आयो भने जस्तो
भाइहरू, मेरो बिहे भएको छैन भनिदियो, जे भन्दा हुने रहेछ।
भनिदिनु त के भएको छ र नि, हाम्रो के जान्छ र।
के
यदि दिव्या भाउजूले हेरिराख्नु भएको छैन भने हामी एउटा कुरो भनिहाल्छौँ अहिले, हाम्रो मदन भण्डारी दाजुको चाहिँ बिहा भएको छैन, यदि कोही इच्छुक कन्यार्थी हुनुहुन्छ भने होइन, सरकारी जागिरे हुनुहुन्छ हाम्रो मदन भण्डारी दाजु, उहाँ चाहिँ एकदम अहिलेसम्म सिङ्गल हुनुहुन्छ भनौँ न होइन।
म एकदम सरकारी जागिर हो। मैले अरूलाई हेर्नु पनि हुन्न, हेरेको आँखा फुटाइदिनेसम्म पनि धम्की दिनुहुन्छ, तर तपाईँ च्यालेन्ज गर्न सक्नुहुन्छ मदन दाईलाई।
उहाँलाई
उहाँको फेसबुक आइडी पनि मदन भण्डारी नै हो।
मदन भण्डारी नै हो, उहाँलाई एकदम
हेलो दादाहरू, आसमा नेपाल बुइने हेलो,
हेलो बुनु, मैले चिनिनँ।
घरनको बुइने
मदन भण्डारी दाजु पुग्यो कि अझै भनौँ दुई चार शब्द?
राम्रो राम्रो मुक्तक लेख्नुहुन्छ, तपाईँलाई जिन्दगीभर मुक्तक सुनाएरै पाल्नुहुन्छ।
राम्रो राम्रो मुक्तक लेख्नुहुन्छ उहाँ,
दुइटै 16 वर्षे बालकलाई हुरुरी माया गर्ने तरुनी खोजिन गएको सम्झना अरे।
एकदम धन्यवाद मदन साथी।
अनि खोइ बोतल त छैन त अगाडि।
पानीको बोतल कता छ रोशन भाइ?
हामी घरमा छौँ भाइ, मेरै घरमा छौँ, टेन्सन नलिनु।
हामी घरमा छौँ।
रोशन भाइले पनि कडै दियो त।
त्यही त,
सन्चै हुन्छ विवेक दादा? अँ बहिनी सन्चै छु, एकदम राम्रो छ। पर्वत मामासँग त मेरो गफ छुटेछ।
भरे कुरा गर्छु।
छुट्टै छ हौ।
ए छुट्टै छ।
ए भइहाल्छ नि।
सहिस्ता पुरा हाँसी हाँसी
साइस्ता बुनु तिम्रो हाँसोको फ्यान हामी।
हाँसोको स्टिकरको फ्यान
मलाई त बिर्सिनु भयो नि दादाले अरे।
छैन, कहाँ बिर्सिनु, सम्झिरहेको छु।
हामी सबैलाई सम्झिन्छौँ।
अस्ति भर्खर रिचार्ज हालेको होइन तिमीलाई, कहाँ बिर्सिनु।
मदन दादा कता जानुभयो?
के कमेन्ट लेख्दै हुन्छ पुरै खतरा सोचेर
पक्कै पनि यो लाइभ भाउजूले हेरिराख्नु भएको थिएन होला, यदि थियो भने मदन दादा।
सँगै बसेर हेर्दै हुन्छ है।
यसै गरी अब बिदा माग्नुपर्छ होला है।
आँखा जन्मजात त्यस्तो भनौँ न,
आँखा त जन्मजातै यस्तै हो, यत्रो तन्काउँदा पनि देखिँदैन होइन।
मेरो त आँखा।
हामीलाई हरिद्वारबाट हेरिराख्नु भएको छ मन्दिरा आन्टीले। हजुर आन्टी नमस्कार। भूपेश खतिवडाले अघि एकचोटि हेरिहेरी फेरि गइहेरी फेरि आइहेरी हेर्दै हुनुहुन्छ। भूपेश ब्रो हेलो बोरो। भूपेशको एकदम टिकटक चाहिँ खतरा खतरा हुन्छ।
ओहो मनोज फेल, पख पख कहाँ छ मनोज फेल? अहिले बाहिरै छ कि नेपाल आइसक्यो कि के हो कुराकानी? एकदम धेरै मजा आयो यो लाइभ, सधैँ सधैँ आओस् यही समयमा।
एकदम मजा।
अनि कस्तो हाँस उठ्यो, कमेन्ट अनि रिप्लाई त्यसै भनिरहेको हुनुहुन्छ। अनि म
के गर्नु,
पर पछाडि नबस्नु है राति लाइभ आउँदा, हाम्रो फोटो 4 बजेपछि आउँदैन। के भने एकपल्ट फेरि पढ्न थाहा हुन्छ।
पर्वत पछाडि नबस्नु है, राति लाइभ आउँदा हाम्रो फोटो 4 बजेपछि आउँदैन। ए बुझेँ मैले, म अगाडि नै बस्छु दाजु, कालो मान्छे अगाडि नै बस्नुपर्छ न त आउँदैन कि, पछाडिको मान्छेको त त्यसै आइहाल्छ होइन, गोरो मान्छेको।
वनको छोरा भएर साउन त बार्नु नि यार केटाहरू, भगवान्को लागि।
हामी एकदम साउन पुरै मानिरहेछौँ होइन भूपेश ब्रो।
यो शङ्का लागेको छ, अब लाइभबाट जानुपर्छ।
हामी लाइभ आउँदाखेरि त्यस्तो शङ्का लिनुपर्ने केही छैन।
बिदा माने गरिहाल्नु हुँदैन, के गरौँ होइन। म हामी नि के बेर भयो लाइभ आएको, हामी एकछिन 5-10 मिनटको लागि लाइभ आएको छु है।
10 मिनटको लागि आएको, आउँदा आउँदै 1 घन्टाभन्दा बेसी भइसक्यो।
विवेक निशानी दाईबाट धेरै कुरा सिक्ने मौका पाएको छु,
पाएको छु, आभारी छु ल डियर म्यान, उहाँबाट एकदम धेरै।
धन्यवाद भाइ। यसरी भन्दै
उमेश भिनाजु हजुर नमस्कार, भिनाजुले हेरिराख्नु भएको छ, स्वागत छ भिनाजु लाइभमा।
र
यसै गरेर आजको लाइभ यति नै भन्दै यहाँहरूको अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
अमूल्य समय दिनुभएकोमा धन्यवाद।
जाने भाइ जाने जाने हामी जाने है। ल लाइभ हेरेर साथ दिनुभएकोमा सम्पूर्णमा एकदम मेरो व्यक्तिगत तर्फबाट, विवेक निशानीको व्यक्तिगत तर्फबाट, हामी दुवैजनाको सामूहिक तर्फबाट एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्दै फेरि फेरि पनि यसरी नै हजुरहरूसँग गफगाफ गर्न आउने नै छु भन्ने बाचा गर्दै अहिलेलाई भने बिदा माग्न चाहन्छु। शुभरात्रि, मिठो सपना है त। हस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् है। ल बाई बाई।